मुटुै पुरै देखिन्छ जस्तै भइसक्यो, गहिराइ भइसक्यो क्या।
भित्र।
हजुर,
अनि त्यो भित्रबाट खुनहरू आइरहेको छ
खुन भलक भलक चोक्टै निस्किरहेछ मुटुको भागबाट।
मुटुबाट।
बहिनी बहिनी किन अनि हामी आउँदा किन हिँडिहाल्नु भएको हो, त्यसो कुद्नु भएको? हिँड्नु त तर तपाईँको सबै थाहा छ क्या हामीलाई। तपाईँले अब तपाईँ कुद्नुहुन्छ हामीले देखेर। के भयो भन्नु त तपाईँलाई? के भयो तपाईँलाई भन्नु त?
मृत्यु मात्रै सोचिरहेको छु,
हजुर हजुर,
अब मृत्यु बाहेक केही विकल्प छैन।
तपाईँको बारेमा सबै थाहा भइसकेको छ हामीलाई, तपाईँहरूको बारेमा होइन सबै थाहा भइसकेको छ। चुलाचुली 5 बस्ने सञ्जीव राईले भनिसक्नु भएको छ सम्पूर्ण कुरा है। दर्शकवृन्द, मर्छु मात्रै भनिरहेको छ, किन होला मर्छु भनेको हामी उहाँलाई पनि सोध्नेछौँ। यहाँ मर्छु मात्रै भनिराख्नु भएको छ होइन, तपाईँको को पर्ने हो, किन मर्छु भनेको छ एकचोटि बताइदिनु न।
हजुर, मेरो काकी बिरामी चाहिँ मेरो भाइ हो, 16 महिनाको मेरो भाइ हो। अनि अब मेरो भाइ चाहिँ जीवन र मृत्युबाट लडिराखेको छ। अनि काकीलाई अब मैले कसरी सम्झाउने, के भनेर मैले सम्झाउने? अब यहाँनिर कसै पनि छैन, काका मात्रै एकजना बिरामी, काका पनि बिरामी हुनुहुन्छ, काकी मात्रै, कसै पनि छैन हाम्रो काठमाडौँ किर्तिपुर हस्पिटलमा। पैसा नै छैन, पैसा नभएर अस्ति एक दिन त थाल पनि थिएन, अनि एक दिन किनेर ल्याएको, क्यान्टिनमा एक दिन दिन्छ खाना, खाना खाने पैसा पनि छैन।
चाउचाउ खाँदै बस्यो।
चाउचाउहरू खाँदै कहिले त चुइगम, एउटा चुइगम नै 2 दिनसम्म चबाउँदै बस्यो। त्यस्तै भइरहेछ भाइको उपचारमा।
दर्शकवृन्द हेर्नुहोस्, एकदमै सबैलाई रुवाउने भिडियो। यता एकजना तडपी तडपी आँसुको खोला बगिरहेका छन् भने एकजना यतापट्टि हेर्नुहोस् तडपी तडपी रोइरहेको छ। आखिर उहाँहरूको जीवनमा के यस्तो परिआइलाग्यो त हेर्नुहोस्, त्यो पनि पक्कै पनि हामी देखाउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस्, एकजना यतापट्टि बसेर आँसुको खोला बगिरहेको छ, धरधरी रोइरहेको छ, पल पल ती उहाँहरूको पीडा सम्झेर रोइरहेको छ भने एकजना यतापट्टि हुनुहुन्छ, उहाँ पनि त्यो पीडा सम्झेर, उहाँहरूको भित्री दुःख सम्झेर, उहाँहरूको जीवनमा आएका त्यो ठुलो घटना भनौँ, त्यो घटनालाई सम्झेर यति बेला हेर्नुहोस् रुवाबासी चलिरहेको हामी देख्न सक्छौँ। दर्शक पनि यस्तो हुँदाखेरि कसको मन रुँदैन र को चाहिँ रुँदैन र? पक्कै पनि 3 करोड नेपाली रुने भिडियो तपाईँहरू समक्ष आज।
एउटा भाइ 7 वर्ष पछाडि एउटा भाइ भएको पनि घरको एउटा भाइ।
दर्शकबिन उहाँहरूको सम्पूर्ण जानकारी हामी दिनेछौँ। पक्कै पनि यो भिडियो हेरेर यो उहाँहरूको यत्रो ठुलो दुर्घटना घटना देखेर नरुने मान्छे कोही पनि हुँदैन। पक्कै पनि तपाईँहरू पनि पक्कै यो भिडियो हेरेर धरधरी रुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो ठुलो वज्रपात पर्यो उहाँहरूको जिन्दगीमा, उहाँहरूको जिन्दगी नै आज कालो दिन भएको छ। यो खुल्ला आकाशमा बादलले छेके झैँ अँध्यारो भएको छ उहाँको जीवनमा, उहाँहरूको जिन्दगीमा। यस्तो पीडा र व्यथा यस्तो कसैको पनि नहोस् भन्न चाहन्छु, आफ्नो शत्रुको पनि यस्तो नहोस्। पक्कै पनि यो भिडियो दर्दनाक भिडियो हेर्नुहोस्, उहाँहरूको सम्पूर्ण हामी यस भिडियोमा जानकारी गराउनेछौँ।
र तपाईँहरूले यो भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला र मनकारी सहयोगी दातासम्म पनि पुर्याइदिनु होला। यस्तो हेर्नुहोस्, यतिसम्मको पीडा र यतिसम्मको ठुलो उनीहरूको जिन्दगीमा यस्तो ठुलो वज्रपात परेको कमै देखेको थियौँ, तर आज यी दुईजना महिलाहरूको जीवनमा यस्तो ठुलो वज्रपात पर्यो कि सडक सडक, गल्ली गल्ली, हस्पिटल हस्पिटल, जङ्गल जङ्गल चाहिँ रोएर हिँडिरहेको हामीले देख्यौँ। यस्तो देख्दाखेरि कसको मन रुँदैन र कसको आँसु झर्दैन र पक्कै पनि दर्शकबिन यो भिडियोले सम्पूर्णलाई रुवाउने नै छ, एकचोटि हेरिदिनु होला।
सम्पूर्णमा नमस्कार। उहाँ दुईजना चाहिँ एकदमै रोइरहेको अवस्था देखिराख्नु भएको छ। वास्तवमा के भयो भने एकजना सानो नानी चाहिँ खोलेमा होइन, खोलेमा डुबिसकेपछि त्यो नानीको एकदमै छेद विच्छेद भयो। अब अहिले लगभग 30 दिनभन्दा बेसी भइसक्यो आइसियुमा राखेको। र उहाँको श्रीमान हुनुहुन्छ, उहाँको पनि यो फिलाको मासुहरू काटेर चाहिँ त्यो नानीको जुन डढेको भागमा चाहिँ लगाइएको रहेछ। र अहिले चाहिँ किर्तिपुर अस्पतालमा चाहिँ लिएर आउनुभयो। र लिएर आइसके पनि उहाँको के भइदियो भने पैसा नै हो क्या सबैभन्दा ठुलो कुरो। अब पैसा नभएपछि के गर्ने है? नमस्कार तपाईँलाई, के नाम हो हजुरको?
नमस्कार, मेरो इन्दिरा राई।
इन्दिरा राई। घर चाहिँ कुन ठाउँ हो?
इलाम माङ्सेबुङ 2।
इलाम। इलाम माङ्सेबुङ 2।
हजुर।
नानी खोलेमा के गर्दा पसेको?
खेल्दाखेरि पसेको।
अनि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी घरमै उता बाहिर थियौँ।
कति महिनाको नानी चाहिँ?
16 महिनाको।
16 महिनाको।
हजुर।
अनि यहाँ लिएर आउनुभएको चाहिँ कति भयो?
यहाँ ल्याएको 1 महिना 7 दिन भइसक्यो।
1 महिना 7 दिन।
हजुर।
अनि हस्पिटलले के भन्छ, ठिक हुन्छ हुँदैन?
खै सम्भव नै छैन भनिरहनु भएको छ। सानो छोरा नानी बाबु छ, त्यही भएर गाह्रै छ भन्नुभएको छ।
कति खर्च लाग्छ के भन्नुभयो?
खर्च त धेरै लाग्छ भन्नुभएको छ।
अहिलेसम्म चाहिँ कति जति सकियो?
15 16 लाख सकिसक्यो।
15-16 लाख सकिसक्यो।
हजुर।
16 लाख त अस्ति एक महिनामै सकेको, 16 लाख एक महिनामा सक्यो।
16 लाख एक महिनामै सक्यो?
आज त 7 दिन भयो, एक महिना 7 दिन।
1 महिना 7 दिन किर्तिपुर हस्पिटलमा।
हजुर।
अनि श्रीमानको मासु छेकेर लगाइदिएको भन्दै हुन्थ्यो।
श्रीमानको मासु यहाँदेखि तासेर लगाएको, त्यही र पनि छालाले लिइदिएन बच्चाको, त्यही भएर गाह्रै छ।
छाला मिलेन,
मिलेन, फ्याँक्यो नानीको छालाले, त्यही भएर गाह्रै छ।
नानीको छालाले फ्याँक्यो।
यो लिएन उसको पापाको छालाले, त्यही भएर।
नानीको चाहिँ त्यो भित्र धेरै पाकिसक्यो।
अँ
धेरै पाकिसकेपछि डाक्टरले भन्नुभयो ताजा छाला चाहिन्छ भन्नु। उसको बाबाको ताजा छाला हालेको, काकाको ताजा छाला हालेको, त्यो पनि सेटल भएन। अनि अर्को अहिले कलिलै नानीको छाला दिएको छ।
अँ
अब भोलि फेरि रिपोर्ट भोलि आउँछ, यो फेरि यो गर्छ, अपरेसनमा लान्छ, छाला सेट भयो कि भएन भनेर।
अँ
अनि फेरि भोलि थाहा हुन्छ। अनि फेरि पनि के हुने हो थाहा छैन। अब अस्ति नै त्यत्रो पैसा सकिसक्यो, 16 लाख अस्ति एक महिनामा, आज त 7 दिन भयो। अनि आजभोलि चाहिँ अब काकीहरूको तर्फबाट त सबै सक्यो पैसा, आफन्तलेसँग पनि उठाइसक्यो, ऋण पनि एकजनाले नै 2 लाख 3 लाख दिएको छ, सबै सक्यो। अब हाम्रै अब मेरो साथीले फ्रेन्ड, फेसबुक फ्रेन्डले, टिकटक फ्रेन्डले अलिअलि सहयोग गर्दैछ, उनीहरूले नै उठाएर अहिले 2-3 दिन चाहिँ भयो चलाएको। दिनौँ 1 लाख, 1,10,000, 1,05,000 ल्याउ डिपोजिट राख्नुपर्छ, अनि मात्रै नानीलाई हामी हेर्छौँ, नानीको अपरेसन हुन्छ भन्दैछ। अनि काका हिँड्नु सक्नुहुन्न, एकजना दाइ हुनुहुन्छ, त्यो दाइ यता त्यता कुद्दै ठिक्क। अनि काकाको पनि खुट्टा सबै यस्तो पिल्लिएको छ क्या, तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, यहाँदेखि तलसम्म धेरै तासेछ कि के भयो, धेरै पिल्लिएको छ, हिँड्नु सक्नुहुन्न काका पनि, धेरै बिजोग।
अरे अनि कसो गर्ने त हौ? अनि जग्गा जमिनहरू यसो अलिअलि बेचबिखन पनि गर्नुभयो?
छैन,
अनि
भएको जति छैन, घर त छैन। घर भनेको अब वारपार देखिन्छ, त्यस्तै छ। पानी पऱ्यो भने सबै चुहिन्छ।
अरे बच्चाको नाम चाहिँ के हो?
रिदम राई।
रिदम राई।
हजुर।
कति उमेरको?
16 महिना।
अरे सानै पो रहेछ त।
हजुर।
16 महिनाको नानी के को खोलेमा हो त्यो चाहिँ?
गाईको खोलेमा पसेको।
कति बजेको समयमा?
10:30 बजे बिहानको।
तातै थियो कि के हो?
उम्लेको पानीमा पसेको।
ला हौ, त्यो तातो उम्लिरहेको खोलेमा नानी छिर्यो, अनि कति समयपछि निकाल्नु भयो?
हजुर। हजुर। झट्टै निकाल्दा पनि अहिले अब यसको अवस्था यो पुरै यो मुटुको भाग नै देखिन थालेको छ।
ला
ब्लड निस्केर हुल्लुल्ली भइरहेछ, चोक्टा पनि निस्किरहेको थियो क्या हिजो अस्ति त। यो पुरा एक पत्रा छाला मात्रै छ जस्तो लागिरहेछ पुरै क्या, यो चोक्टै नै निस्किरहेछ हुल्लुल्ली।
नानीको
यो फिलाको मासु भनेको हड्डी नै देखिरहेछ,
अनि सबै गइसक्यो।
गइसक्यो। भुँडी हातहरू एउटा छैन, एउटामा पनि चोटै चोट छ।
हातहरू एउटा हातै छैन।
छन छ सबै, तर पोलेर अब सानो भइसक्यो क्या अब।
छाला चाहिँ छैन नानीको, त्यो छाला चाहिँ छैन, हड्डीले मात्रै थामेको छ। अनि डक्टरहरूले भन्नुभएको छ पैसाले उपचार पुग्यो भने नानी ठिक हुन्छ भनेको छ। अब यस्तो सबै उयो गरेको छ नि त, ब्यान्डेज बाँधेको छ। त्यो अलिकति हिजो चाहिँ सरेको थियो, अनि मैले हेर्दा सबै भित्रको मासु पातलो हिजो अस्ति लगाइदिएको छालाले मात्रै छालेको छ क्या, त्यो बाहिरको आन्द्राहरू बाहिरको त्यो पेटको यो मासुहरू ननिस्कोस् भनेर अलिकति त्यो छालाले यस्तो कभर गरिदिएको छ। अनि
पाँचथर भन्नुभयो नि तपाईँहरूको?
होइन, उता इलाम।
ए इलाम माङ्सेबुङ।
हजुर। माङ्सेबुङ 2।
सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै दुःखको खबर, जहाँ चाहिँ सानो 15 महिनाको रिदम राई उहाँको छोरा गाईको खोलेमा झम्मै डुब्यो। उहाँहरूले हतार हतार निकाल्दा पनि नानीको अवस्था निकै गम्भीर छ। पैसाले पुग्यो भने नानी बाँच्ने सम्भावना छ र यो नानीको अवस्था हेर्नुहोस्, यति दयनीय छ र अहिले अस्पतालमा छ, किर्तिपुर अस्पतालमा। अहिले उहाँलाई हामी त्यहाँदेखि यता आएर हामी कुराकानी गर्दैछौँ होइन।
हजुर।
अनि नानी बोल्न त सक्छ?
सक्दैन अहिले त, रुन पनि सकिरहेको छैन।
पहिला 15 महिनाको नानी बोल्छ कि बोल्दैन अब?
बोल्थ्यो मम्मी बाबा दिदी भन्थ्यो, अहिले छैन, रुनै सकिरहेको छैन।
ओहो।
पुरै शरीर उयो भइसकेको ठाउँै छैन क्या उसलाई, छाला उसकै दिने भनिरहेछ तर दिनै मिलिरहेको छैन।
अनि डाइरेक्ट यहाँ किर्तिपुर अस्पताल ल्याउनु भयो कि
होइन, विराटनगरमा 3 दिन आइसीमा राख्यो, त्यहाँदेखि सक्दिनँ भनेर यता लिएको, यता लिएको पनि थुप्रो भइसक्यो।
विराटनगरकोले सक्दिनँ भन्यो
सक्दिनँ भने।
अनि त्यसपछि यता ल्यायो। ओहो, भनेपछि त्यो नयाँ मासुहरू पनि रिकभर भएको छैन।
छैन।
ओहो, यस्तो है। अब के भन्नुहुन्छ त दर्शकवृन्द, उहाँ भन्नुहुन्छ आफ्नो घर जग्गा जमिन पनि छैन, एउटा भएको झुप्रो घर छ्याङछ्याङी देखिने पानी चुहिने घर, अनि भएको एउटा सन्तान पनि यस्तो अवस्थामा भइदियो। गाईहरू चाहिँ पाल्नुहुन्थ्यो?
गाई एउटा दुईवटा मात्रै छ, छन चाहिँ।
दुईवटा गाई। श्रीमान चाहिँ के थरी?
श्रीमान राई नै हो, रूपा राई।
ए कुन राई? रूपाबुङ। ओहो, रूपाबुङ भनेको बान्तावा?
रूपा।
तपाईँ बान्तावा नै हो?
म पनि। म अम्बुले राई।
अह, तपाईँहरूको त लास्टै ठुलो दशा अब यो होइन, योभन्दा ठुलो दशा त केही हुँदैन।
हजुर।
नानीको त्यस्तो हुनु, दिनकै पैसा दिनुपर्छ।
दिनौँ दिनौँ नानीलाई त हुँदै छैन, दिनौँ अपरेसनमै छिराएर ड्रेसिङ पनि उतै हुन्छ। दिनमा लगभग 50-60 हजार, कहिले 80 1 लाख नै तिर्नुपर्छ अपरेसन भएको दिन।
दिनकै 15-16 लाख पैसा सक्यो,
हजुर। सकियो।
अब केही छैन उपाय।
छैन, केही उपाय छैन हामीसँग, अब आउने बाटै छैन अब।
त्यही साथीभाइले उठाएर, साथीभाइको हाम्रो साथीभाइकोहरूले साथीहरूले त्यस्तै टिकटक फेसबुकमा लाउँदै पैसा उठाउँदै पठाइदिनु हुँदैछ। अनि अस्तिसम्म त यतै अब खाना खाने पैसा पनि नभएर अस्ति अनि उतैदेखि अहिले त उतै म स्वयम्भूमा बस्छु, स्वयम्भूदेखि नै पकाउँदै ल्याउँदै यता दिँदै, नत्र त यहाँ त किने खाने पैसा नै छैन। अलिकति भए पनि डक्टरहरूले भन्छ एकैचोटि डिपोजिट राख्नुपर्छ, यसरी 20,000 10,000 दिएर हुँदैन भन्छ। अनि हामीसँग छैन, अब बेलुकासम्म दिन्छौँ भन्यो। अनि साथीहरूलाई उता हामी चाहिँ यहाँ बसेर गाउँमा म्यासेज गरेर फोन गरेर उठाइदेऊ, यति उठाइदेऊ, पहिला पनि सहयोग गर्नुभयो अलिअलि, फेरि पनि अलिअलि थैथाप गरिदिनु भन्दै ऋण खोजेर खोजेर अहिलेसम्म यत्रो दिन भइसक्यो। अब हिजो अस्ति एक महिनासम्म त अलिअलि थियो, अब त्यो सकेको छैन केही पनि। अब बेलुका अहिले बिहान खायो भने बेलुका खास खाने हुँदैन पैसा नै।
छैन खाने।
तपाईँहरूलाई नै ए
सादा खाना त 150 भन्छ यहाँनिर धेरै। अनि अब धेरै गाह्रो छ हामीलाई
अब यो भिडियो त संसारले हेर्छन् होइन,
हजुर
पक्कै पनि तपाईँको लागि केही सहयोगी हातहरू जुट्यो भने तपाईँको नानीको उपचार सम्भव हुँदो रहेछ है।
हजुर हजुर
एकचोटि आह्वान गरिदिनु होला सम्पूर्ण सहयोगी मन, सहयोगी दाता, दर्शक महानुभावहरूमा
हजुर। देश विदेशमा रहनेहरूले सबैले मलाई साथ सपोर्ट दियोस् है, मेरो नानी बच्छ भने है।
पैसाले।
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ है।
सहयोग गरिदिनु होला।
सम्पूर्ण दर्शक महानुभावहरूमा यही भने उहाँहरूको एकदमै दुःखको क्षण छ। एउटा यस्तो हुन्छ, मान्छे मरिगयो भने 2-4 दिन शोकमा डुबिन्छ, त्यसपछि बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ। तर यस्तो अप्ठ्यारो पनि हुन्छ कि न मरिजाउँ होइन, न त्यतिकै बसौँ, यस्तो घिटिक घिटिक अवस्था हुन्छ। अनि यो बेलामा आवश्यकता पर्ने पैसा हो, उहाँहरूको अब आँसु रोकिएको छैन। त्यो नानी सानो 15 महिनाको नानी खेल्दै गर्दा खोलेमा झम्मै गएछ। अब त्यो दिनदेखिको दशा लागेको आज करिब 1 महिना भयो होइन,
होइन, 1 महिना 7 दिन भइसक्यो।
1 महिना 7 दिन, 1 महिना 7 दिनमा 15-16 लाख पैसा पनि सकियो। नानी अझै छ, पैसा अझै पुगिराखेको छैन। हस्पिटलमा पैसा दिनकै डिपोजिट गर्नुपर्छ, दिनकै अपरेसन गर्नुपर्छ, ड्रेसिङ गर्नु पर्दो रहेछ। नानीको तस्बिर पनि हेर्नु होला, हामीले त्यो राम्रोसँग राख्न पनि सकिँदैन। म पर्सनल फेसबुकमा पनि लाउनेछु, त्यहाँ गएर पनि हेर्नु होला नानीको पुरै तस्बिरहरू। त्यहाँ हेर्नुहोस्, त्यो अवस्था यति नाजुक छ कि त्यो केही भन्ने अवस्था छैन। तपाईँले त्यो तस्बिर देख्दाखेरि एकचोटि मन श्रिङ्ग भएर आउँछ। पक्कै पनि यो दुःखको घडीमा तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। तपाईँको एक एक रुपियाँ सहयोगले गर्दा ती सानो नानीले नयाँ जिन्दगी पाउँछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।